दर्शकवृन्द नमस्कार। 79 वर्ष लागि पूर्व राजा ज्ञानेन्द्र शाह 79 वर्षको उपलक्ष्यमा के भने त जन्मदिनमा आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, काङ्ग्रेस बैठकमा नेताहरूले उठाएका 300 आखिर के हो त, यसमा पनि विशेष रिपोर्ट छ। जसपा नेपाल नेता यादवको आपत्तिजनक अभिव्यक्ति, भन्छन् मधेस एक दिन नेपालबाट अलग हुनेछ। माओवादी संसदद्वारा संसदीय सुनवाई समितिको बैठक बहिष्कार गर्नुको कारण यस्तो। दर्शकवृन्द, भोजपुर घटना हत्या गरिएका चारैजनाको शव पोस्टमार्टमका लागि धरान पठाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा सम्बोधन गर्ने बालेन र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता आखिर के भयो त भेटवार्तामा छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री नबोलेको भीम रावलको यस्तो गम्भीर खुलासा, आखिर के गरे त खुलासा, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र एमाले नेताहरूको नियति छैन ओली विरुद्ध बोल्ने र विद्याबारे खुल्ने आँटबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाह 79औं वर्षमा प्रवेश गरेका छन्। आज निर्मल निवासमा उनको जन्मदिन धुमधामले मनाइँदैछ। शाहको जन्म 2004 साल असार 23मा नारायणहिटी दरबारमा राजा महेन्द्र रानी रत्नको माइलो छोरा रूपमा भएको थियो। राजगद्दीका उत्तराधिकारी नभए पनि उनी आफ्नो जीवनकालमा दुई पटक राजा भएका थिए। आफ्नो जन्मदिनको अवसरमा निर्मल निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै शाहले यो समय नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको कुरा बताएका छन्। उनले अहिले समय वर्षाको समय भएकाले यो बेला बाढी पहिरो डुबान जस्ता समस्या हुनेमा सचेत गराएका छन्। उनले भने यो बेला पानीजन्य बिरामीहरू पनि हुन्छ, त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहन र विचार गरेर बस्नु मेरो आग्रह छ। उनले नेपालमा जन्मेर मात्र नेपाली हुन नसक्ने बताउँदै भने हामीभित्र नेपाल हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। उनले आफूसँगै जन्मदिन पर्ने सबैलाई शुभकामना पनि दिएका छन्। पूर्व राजाले भने आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट शुभकामना दिन चाहन्छु, पूर्व राजा ज्ञानेन्द्रको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अहिले नेकपा एमाले भित्र अघोषित रूपमा दुई धार छ, केपी ओली र विद्यादेवी भण्डारी गुट। पार्टी अध्यक्ष नै रहेका कारण सिंह एमाले ओलीकै लाइनमा छ जस्तो देखिन्छ, तर एमाले भित्र धाँजा फाट्न थालेको केही समय भयो। जति बेला विद्यादेवी भण्डारी राष्ट्रपतिबाट बिदा भएर राजनीतिक सक्रियता देखाउन थालिन्, राष्ट्रपति कालमै समेत एमाले नेताहरूको लागि सहजता प्रदान गरेपछि आलोचना खेपेकी भण्डारीका लागि अहिले राजनीतिमा रोक्ने र छेक्ने कोही छैन। गत 14 असारमा आफू नेकपा एमाले सदस्य रिन्यू गरेर पुनः सक्रिय हुन लागेको घोषणा गरेकी छिन्। भण्डारीको घोषणाले एमाले राजनीतिमा नै उलटफेर त्यही दिनबाटै आउने जसरी चर्चा बाहिर गरियो। बाहिर त्यति हलचल त आएन, तर एमाले भित्र संस्थापनको जगलाई भने नराम्ररी हल्लाइदिएको छ। पार्टीभित्र अध्यक्ष ओलीको हैकम अभिव्यक्ति अंकुश, त्यही अंकुशले जन्माएको उकुस मुकुस, पार्टीलाई पार्टी भन्दा निजी कम्पनी जसरी चलाएको भन्दै भित्रभित्रै मुरमुरिया केही नेताहरू भण्डारीलाई सक्रिय बनाउन लागि परेको चर्चा केही पहिलेबाट थियो। तर जो जो नेताहरू भण्डारीलाई सक्रिय बनाउन लागेन उनीहरूले ओलीको साथ छोडेको भन्न सके, न त विद्यालाई क्लियर खुलाउन सके। असार 14 भण्डारीले प्रष्टैसँग मुख खोलेपछि भने भित्री रूपमा गुटको खेतीपातीमा लागेका नेताहरूका लागि केही सहज भयो, तर अझै मुख खोल्न भने कठिन परिरहेको छरपष्टै देखिन सक्छ। दर्शकवृन्द, यता एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गुट झाँगिएका छन्। नेकपा विभाजनपछि एमाले सङ्गठनिक भन्दा पनि वान म्यान आर्मीका रूपमा चलिरहेको छ, अर्थात् सचिवालय होइन, ओलीले जे चाहन्छन् त्यही निर्णय हुन त एमाले बहुपदमा गएको कम्युनिस्ट दल हो, तर ओलीले एकल शासन छ भन्दा फरक पर्दैन। एमालेमा ओलीको विकल्प ओली मात्र छन् भन्ने भनाइरहेका बेला अचानक पदारोपण भइन् पूर्व राष्ट्रपति भण्डारी। उनी सक्रिय राजनीतिमा आएकी मात्र छैनन्, आगामी महाधिवेशन ओली वा ओली गुटलाई टक्कर दिने गरी अघि बढिरहेकी छन्, जसका कारण अहिले भण्डारीको पक्षमा लागेका नेताहरू ओलीको चर्को आलोचना गरिरहेका छन् भने ओलीको पक्षमा रहेकाहरू भण्डारी विरुद्ध लागेका छन्।
महासचिव शङ्कर पोखरेलले त नेतृत्वको विकल्पबारे बहस नगर्न निर्देशन पनि दिइसकेका छन्। तर यस्तो अवस्थामा भण्डारीले भने नरम सुनिन्छन्। कारण हो सकभर अरूको आलोचना नगरी शक्ति आर्जन गर्ने। भण्डारीका अघोषित प्रवक्ता रहेका कर्ण थापाले चर्को बोल्न थालेपछि उनले सम्झाइसकेकी छन्। सकेसम्म आगामी महाधिवेशनमा भने ओलीको साथ लिएर नेतृत्वमा पुग्ने उनको चाहना छ। मदन भण्डारी स्मृति दिवसमा ओलीले चर्को आलोचना गर्दा पनि उनी तिखो बोल्निन्। बरु आफूले लाग्न सक्ने आरोपबाट जोगिन उनले सुरुमै पूर्व राष्ट्रपतिको हैसियत राज्यले उपलब्ध गराउने सुविधा सुरक्षा बाहेक सबै त्यागिन्। अझ त्योभन्दा अगाडि बढेर उनले राजनीतिक तोप पड्काएकी छिन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले भलै आगामी अब 2082-83 को बजेट नगर परिषद पेश गर्न सकेका छैनन्, तर उनलाई पछ्याउने र आगामी नेताको रूपमा हेर्ने युवा जमात ठुलो छ। त्यही सीमार्थी तान्न उनले बालेनको दुखेसो सुनेकी छन्। 10 असारभित्र नगरसभामा पेश गर्नुपर्ने र असार मसान्तसम्म बजेट पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सङ्घ सरकारले प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाईको सरुवा नगरी थमुदी गरिदिएपछि रुष्ट बालेनले बजेट त परेको कुरा कार्यपालिका र नगर परिषद समेत आह्वान गरेका छैनन्। दर्शकवृन्द, कारण हो बेला बेला ओली र बालेनको नोकझोक चल्ने गर्छ। यस्तो अवस्थामा एमाले भित्र शक्तिको अभ्यास गरिरहेकी भण्डारीले बालेनले गत बिहिबार बुढानीलकण्ठको भङ्गालमा आफ्नै निवासमा डाकिन्। भेटको चाँजोपाँजो काठमाडौँबाट एमाले सांसद कृष्णगोपाल श्रेष्ठ मिलाएका थिए। कृष्णगोपाल तिनै नेता हुन्। सांसद विघटनका ओलीलाई राजनीतिको पेल घोषणा गरेका थिए। उनी अहिले भण्डारीको कित्तामा छन्। गत बिहिबारको भेटमा बालेनले भण्डारीको प्रशंसा पनि गरेका थिए। दर्शकवृन्द, पूर्व राष्ट्रपति हैसियतमा पाएको सरकारी सुविधा त्याग गरेकोमा बालेनले बजेटको गाँठो फुकाइदिन पनि अनुरोध गरेका थिए भने भण्डारीले बजेटसहित महानगर पछिल्लो अवस्थाबारे चासो राखेकी थिइन्। भण्डारीले आफ्नो राजनीतिक च्यानल प्रयोग गरेर महानगर प्रशासकीय सुरुवात गरेर बजेटको गाँठो फुकाइदिने विश्वास मेयरको सचिवालयले लिएको छ। यो सँगै बालेनसँगै भेटपछि ओली ठूलो सङ्कटमा परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भोजपुरको रामप्रसाद दराई 2 धोदे लेखानीमा हत्या गरेका 4 जनाको शव पोस्टमार्टमका लागि धरान पठाइएको छ। जिल्ला अस्पतालमा फोरेन्सिक जाँच गर्ने उपकरण नभएपछि शव पोस्टमार्टमका लागि सोमबार बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको हो। भोजपुर नगरपालिका 2 घर भएका 30 वर्षीय राजेन्द्र राईले 16 वर्षीय श्रीमती मनिष गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय साला सपना गिरीको हत्या गरेका थिए। अभियुक्त पनि घाइते रहेकाले उनको पनि धरानमा उपचार भइरहेको छ। मृतक परिवारको आर्थिक अवस्था कमजोर रहेकाले शव परीक्षणका लागि धरान पठाउन रामप्रसाद दराई गाउँपालिकाले आर्थिक सहयोग गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल चिकित्सक सङ्घको आह्वानमा आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द भएको छ। उपभोक्ता अदालतले उपचारमा लापरवाही गर्ने चिकित्सक र अस्पतालहरूले धमाधम क्षतिपूर्ति तिराउन थालेपछि नेपाल चिकित्सक सङ्घको आह्वानमा आकस्मिक बाहेक सम्पूर्ण सेवा बन्द गरिएको छ। चिकित्सकले सेवा बहिष्कार गर्दा बिरामी मर्कामा परेका छन्। यो आन्दोलन 9वटा स्वास्थ्य संस्थाले ऐक्यबद्धता जनाएका छन्। दर्शकवृन्द, ती सङ्घ संस्थाहरूले गत शुक्रबारदेखि नै जिल्ला प्रशासनलाई ज्ञापन पत्र बुझाउनेदेखि विभिन्न सांकेतिक आन्दोलनका कामहरू भइरहेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभा बैठक सम्बोधन गर्नेछन्। उक्त बैठक आज अपराह्न 1 बजे बस्ने तालिका तय गरिएको छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर स्पेनको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएपछि प्रतिनिधि सभा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली असार 20 गते स्वदेश फर्किएका थिए। विदेश भ्रमण अघि र स्वदेश फर्किएपछि प्रधानमन्त्रीले सदनलाई जानकारी दिने परम्परा संसदीय अभ्यासका रूपमा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक जारी छ। असार 16 गते सुरु भएको बैठक सम्भवतः सोमबार सम्पन्न हुनेछ। विभिन्न 13वटा एजेन्डा तय गरिएको केन्द्रीय कार्य समिति बैठकमा अहिलेसम्म 132 जनाले आफ्नो धारणा राखिसकेका छन्। आइतबारसम्म बैठकमा आमन्त्रित प्रदेश कार्य समिति सदस्य, आमन्त्रित केन्द्रीय सदस्य, केन्द्रीय सदस्य, सहमहामन्त्री, कोषाध्यक्ष र सरकारमा सहयोगी मन्त्रीहरू रहेका छन्। सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठकलाई अब महामन्त्रीहरू, उपसभापति र सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने भएका छन्। 6 दिनसम्म चलेको बैठकमा नेताहरूले पार्टीको आन्तरिक जीवनको चर्चादेखि व्यक्तिगत जीवन आक्षेप लगाउने सम्मका अभिव्यक्तिहरू राखेका छन्। काङ्ग्रेसको बैठकमा विशेष गरी 300 अर्थात् सङ्गठन, सरकार र संविधानबारे धारणा राख्ने नेताहरूको आवाज सञ्चार माध्यमहरूमा प्राथमिकताका साथ कभरेज भएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका नेता अशोक यादवले मधेस कुनै न कुनै दिन नेपालबाट अलग हुने बताएका छन्। पक्राउ पुर्जी जारी भएपछि फरार भएका पूर्व सांसद यादवले भिडियो सन्देश सार्वजनिक गर्दै भनेका छन्, मधेस कुनै न कुनै समय अलग हुन्छ, म रहौँ वा नरहौँ, जय बिहार, जय नेपाल, जय भारत भनेर भिडियो सन्देश सुरु गरेको यादवले आफूलाई पक्राउ गर्नबाट जोगाउन भारतीय प्रहरी अधिकारीहरूसँग याचना पनि गरेका छन्। आफूले भारत र नेपालको निष्ठाले लडाइँले लडिरहेको बताउँदै उनले भनेका छन्, अशोक यादव श्रीराम र मा जानकी धरोहर हुन्, त्यसलाई बचाउनका लागि लडिरहेको छु। बिहारका छोरीहरू जसको नेपालमा बिहे हुन्छ उनको र उनीहरूको बच्चाको नागरिकता बन्दैन, म त्यसको लडाइँ लडिरहेको छु। म सीतामढीको एसपीसँग, बिहारको पुलिस अधिकारी सबैसँग अनुरोध गर्दछु कि नेपालका एसपी भनेको आधारमा कुनै पनि कदम नउठाउनु। उनले नेपालका शासक निश्चय चिन्तन रहेको आरोप लगाएका छन्। मधेसलाई दोस्रो नागरिकको दर्जा दिएको भन्दै उनले मधेस अलग हुन आवश्यक रहेको भनेर आफूले पटक पटक सोचेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा सिफारिस 3 न्यायाधीश र न्याय परिषद सदस्यको अनुमोदन गर्न बसेको संसदीय सुनवाई समिति बैठक प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले बहिष्कार गरेका छन्। समितिमा रहेका माओवादी सांसद जनार्दन शर्मा र जगप्रसाद शर्माले बैठक बहिष्कार गरेका हुन्। न्यायाधीशमा प्रस्ताव नाम समावेशी नभएकाले आफूहरू निर्णय प्रक्रियामा सहभागी नभएको उनीहरूले बताएका छन्। सोमबारको बैठक बहिष्कार गरेका माओवादी सांसद जगप्रसाद शर्माले प्रस्तावित नाम समावेशी नभएकोले आफूहरू निर्णय प्रक्रियामा सामेल नभएको जानकारी दिएका छन्। दर्शकवृन्द, नेकपा एमालेबाट निकालिएपछि आफ्नै नेतृत्वमा मातृभूमि जागरण अभियान चलाइरहेका डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणलाई व्यक्ति लडहको असफल कूटनीतिक भनेका छन्। विदेश भ्रमणबाट फर्केपछि त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गरी भ्रमणबारे जानकारी गराउने परम्परा परम ओलीले तोडेको सन्दर्भमा रावलले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त कार्यक्रमका लागि ओली उपयुक्त पात्र नै नरहेको उनले गम्भीर आरोप लगाएका छन्। साथै सधैँको भन्दा फरक किसिमले भ्रमणबारे केही नभनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट किन बाहिर हुनुभयो भन्ने कौतूहलता लागेकोले उक्त सम्मेलनमा छलफल विषय कस्ता थिए र त्यसमा के कस्ता संस्था र व्यक्तिहरूको सहभागिता थियो भन्नेबारे अध्ययन गरियो। रावलले लेखेका छन्, उक्त सम्मेलनमा अर्थ र वित्त सम्बन्धी विषय विज्ञले मात्र सार्थक रूपमा सहभागी हुन सक्ने रहेछ। त्यसै कारण भारत, चीन, पाकिस्तान, भुटानबाट अर्थमन्त्रीहरू, श्रीलङ्काबाट राष्ट्रपतिका अर्थ र वित्त सल्लाहकार, वरिष्ठ अतिरिक्त सचिव, माल्दिभ्सबाट अर्थविज्ञ, उपराष्ट्रपति, बङ्गलादेशबाट अर्थ मन्त्रालयसँग सम्बद्ध अधिकारीहरू सहभागी भएका रहेछन्। दर्शकवृन्द, चौथो अन्तर्राष्ट्रिय सम्मेलन पारित परेको 42 पृष्ठ लामो कार्यपत्रको अध्ययन गर्दा प्रधानमन्त्री ओली त्यहाँ हुनु कुनै औचित्य र महत्त्व नदेखिएको रावलको भनाइरहेको छ।